त्यो त सम्झिने खर्च हो।
अब जुन उकालो चढेर आयो अनि किन चाहियो त? माथि जाँदा पो समस्या।
खिच्या हुन्, खिच्या हुन्।
गाडी जाने रोड चाहिँ यो रहेछ। गाडी लगायो भयो नि हुने हुन् दाइ, हाम्रो गाडी त उक्लिने हुन्। त्यसो हावा नि खानु पऱ्यो नि त होइन। 10 किलो माछा त दुइटै दिन बोक्छु भन्छन्। सबै चुत्रा रुख रहेछन् यार। यो जेठ असार चुत्रै चुत्रो हुन्छ।
अर्को बनाइदिन्छु एउटा भिडियो। अन्त युट्युबहरू अगाडि जानु। मलाई भनेको कति गइरहन्छ भनेर रक्सी खाएर।
भइहाल्यो।
तर त म कहाँ कहाँदेखि आउँछ, कति कति भाडा
4
हेलो।
खुल्लै छ है स्वर्गको ढोका रमेश गजुरेललाई।
यो चाहिँ
वरिपरि पहाडै पहाड। 5 मिनटको यात्रा क्रस हुँदैछ। आधा भयो अब।
आधा अलि परेको छ। के भन्दाखेरि हिँडेबाट अब त्यसो त्यसो।
6 मिनटमा यहाँ आइपुग्यो, अब 10 मिनट लाग्छ। गजुरेलजी अगाडि बढ्नुभयो।
भर्खर आधी भए।
कौन गजुरेल है? हेलम्बुका गजुरेल।
हेलम्बुका।
बाँदर घुर्रायो घर घर।
लेस फुत्किएछ लोटौला बाना बेलैमा।
बाबु घर जाँदाखेरि दाँत दाँत उठानमा।
लोटौला भन्छ नि त, लोटौला त भन्दैनन् साथीहरू, लोटौला भन्दैछन्।
लटौला, लडौलालाई लटौला भन्छन्। हेर्नुहोस् यहाँ भाषा, संस्कृति, धर्म,
देश अनुसारको भेष,
टाउको अनुसारको केस, गजुरेलको केस हेर्नुहोस्।
टाउको अनुसारको केस, समाज अनुसारको आवाज भने जस्तै लोटौला भनिरहेछन्। ए स्वर्गद्वारी सफा राखौँ, बाबाका द्वार सफा राखौँ भनेको छ। स्वर्गद्वारी आश्रम प्युठानको यो मनोरम दृश्य।
8 मिनटको यात्रा क्रस भयो।
पुरै बोकेर आएको नुन पिठो ए यहाँ खोइ त्यो गाईलाई खुवाउनु पर्छ अरे कि।
सबै चाहिन्छ है त्यहाँ।
क्या हुन् हर्क दाई, थकाइ लाया हुन्।
यो प्युठान हो, यो रोल्पा होइन। के छ दाइ, गाह्रो भयो? सुन्तला हान्नु नि त।
ए प्युठानभन्दा धेरै यति आइसकेको छौँ हामीहरू। अनि
लमलङ हिँडिरहेछन्। उहाँ पनि सानोतिनो पत्रकारै हुन्, यसो ब्लगर बन्ने प्रक्रियामा छन्।
वरिष्ठ पत्रकार।
कताको बहिनीहरू हुन्, उहाँ पनि जसरी हिँडिरहेछन्। हाम्रो दाइ अहिले अलिकति थकानको महसुस गर्दै हुनुहुन्छ। डाँडा काँडा वन जङ्गल, पानीको घाम, चिसो हावा,
हामी 10 मिनटको यात्रा क्रस गरिसक्यौँ।
साँच्चै स्वर्ग।
11 मिनटको यात्रामा अगाडि बढिरहेका छौँ। केही मिनटमै अब हामी 10 मिनट भयो, अब 6 मिनटमा स्वर्गद्वारीको स्थल पुग्नेछौँ।
गाडी पनि रोड रहेछ त।
काम नगरे अब यहाँ के कसरी लो त है, हात छोप्न पनि नलिऊ, हात छोप्न पनि नलिऊ।
दिनदिनै यही बाटोबाट बोल्नुहुन्थ्यो कि ओ त गाछ आज यही बाटो।
दाङमा पनि पाइन्छ तपाईँ किलो अनुसार।
यहाँ पनि तपाईँको
अहिले आउँदा लिएर जाउँला है त। ल, म त अहिले एकदम गाह्रो भएको छ, म चाहिँ लान्छु ल।
के हो भाइ यो जिम्बु टिमुर
तिम्रो हजुर लैदिनुहोस् न अङ्कल।
अहिले लगिहाल्छौ नि हाँसी।
बहिनी त कडा छ है,
कति पाएको?
यो बहिनी कडा छ, तपाईँ त बडो बुढो भयो अब हिँड्न नसक्ने भयो अब हामी जस्तै।
कहाँदेखि आउनुभयो दाइ?
म त उता डनेलधुरादेखि आएँ।
बोली त्यस्तै त्यस्तै
तपाईँ कता होला?
हामी यतै हो दाइ, हामी यहीँको मान्छे हो।
यहीँको मान्छे हो? कहाँ तल
भिङ्ग्रीको
हामी यहीँ
ढिङ्ग्रीको हो? आउनु त जाउँ सँगै, के छ र?
बुढा अगाडि जानुभएको छ, यहाँ पछि बस्नु भएको छ।
थाहा हो क्या बहिनीहरूलाई।
ए बर्बाद भइहाल्यो नि।
15 मिनट, 15 मिनट सकियो।
हाम्रो हर्क दाई आउँदै हुनुहुन्छ पुरा स्पिडमा, गाडीको भन्दा बढी स्पिड छ। हाम्रो लानका मिश्रजी कहाँ पुगे? छैन, बेपत्ता। भाइ अब आइपुग्यो।
अस्ति त गयो। अस्ति त
19 मिनटको यात्रा पछि स्वर्गद्वारीको माथिको मुख्य प्रवेशद्वारमा आइपुग्न लागेका छौँ।
अब हराएर मैले के गर्नु के?
Finally destination.
दान यहीँ गर्नु त होला नि, लिएर गएर खल्न पाइन्छ अरे।
हँ?
यहीँ राख्नु त होला।
आज भन्नु त।
उता दाइ, उता होला,
कता? खोइ त कहाँ छ र?
उता देखेँ।
अलि 2-3 दिनपछि गरे नि हुन्छ।
कता देखेँ?
हजुर कता हुन्छ? मात्रै छैन।